सर
अघि नै आएर भन्नु पर्थ्यो नि अब।
डाका नै रहेछन्, हामीलाई त धन्नै लुट्दै।
सो हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ यो भिडियो मार्फत म हजुरहरूलाई हामीसँग घटेको एकदम हरिफाइङ टाइपको इभेन्ट हजुरहरूलाई सेयर गर्न जाँदैछु। हजुरहरूले भिडियो 1% पनि स्किप नगर्नुहोला। यदि हजुरहरू स्किप गर्नुभयो भने हजुरहरूले स्टोरी बुझ्नु हुँदैन, स्टोरी बुझ्नु भएन भने हजुर कन्फ्युज हुनुहुन्छ र यो भिडियोलाई फेक भन्नुहुन्छ। त्यसैले पुरा भिडियो हेरिदिनु होला। यो घटना 2082 साल मङ्सिर 20 गतेको दिन भएको थियो, शनिबार परेको थियो त्यो दिन र हाम्रो सबिन साथीको बिहे थियो। हामी चाहिँ बिहे अटेन्ड गऱ्यौँ। हामी 5जना साथी थियौँ, 3वटा बाइकसहित। 8:30 बजीतिर चाहिँ बिहे सबै सकेर सर्लाहीबाट जनकपुरको लागि निस्किने निदो गऱ्यौँ, किनभने भोलिपल्ट नै 3जना साथी चाहिँ काठमाडौँ जसरी पनि फर्किन पर्ने भएको कारणले त्यहीँ नजिक गएपछि जनकपुर मन्दिरको किन दर्शन नगर्ने, जाउँ बरु 5जना मिलेर भन्ने कुरा भएर हामी गएका थियौँ। सो हामीसँग चाहिँ 3वटा बाइक थियो। एउटा बाइकमा म र विक्रम थियौँ RTR 200मा, अर्को एक्सपल्समा विशाल र निकेश थिए र अर्को युनिकर्नमा चाहिँ अनिल दोस्त थिए है। सो हामी चाहिँ खाना खानालाई लालगढीमा रोक्यौँ। लालगढीबाट खानासाना खाएर हामी लगभग 10:15 बजीतिर हिँड्यौँ। जब जनकपुर पुग्ने टाइम भयो, जनकपुरभन्दा एराउन्ड 26-27 किलोमिटर पर नै आइपुग्दा त्यसपछि हामीसँग यो घटना घट्यो। हामी जाँदै गर्दाखेरि हामी 3जना लाइनअपमा थियौँ। सबैभन्दा फर्स्टमा म थिएँ, सेकेन्डमा युनिकर्न बाइक अनि लास्टमा एक्सपल्स थियो। त्यसपछि हामी लाइनअपमा हिँड्दै गर्दा एक्कासी आउट अफ नोवेयर हाम्रो पछाडिबाट पल्सर N250 bike लिएर त्यसमा 3जना सवारी थिए। त्यसपछि आएर हाम्रो अगाडि हरकत देखाउन थाल्यो। उनीहरूले फुल छपरी स्टाइल देखाउन थाल्यो। हाम्रो 3जनाको लाइनअपको बिचमा जिगज्याग हान्ने, भ्रुम भ्रुम गर्ने, भनौँ न अननेसेसरी रेप, अननेसेसरी हर्न हानेर हामीलाई इरिटेट गरिसकेका थिए र हामीले त्यही भएर अलिकति स्पिड अप गऱ्यौँ। हामी लगभग 80 to 90 पेसमा हिँडिरहेको थियौँ त्यो 4 लाइनको बाटोमा। सो हामी अलिकति स्पिड अप गऱ्यौँ है, हामीले 90 100 हान्न थाल्यौँ। त्यति हुँदा पनि उनीहरू 3जना राखेर पनि उसले यस्तो कुदायो क्या बाइक है, लास्टै कुदायो। हामी अलिकति अगाडि पऱ्यौँ र 2जना जो हामी पछाडि थिए त्यो 2जना चाहिँ थोरै पछाडि खस्किए। रबर ग्याङ थियो, उनीहरू चाहिँ हाम्रै एक्ज्याक्ट पछाडि भयो क्या, हाम्रो साथीहरू चाहिँ छुटिए। सो हामी चाहिँ लगभग 1-2 किलोमिटरकै ग्याप भइसकेको थियो है। उनीहरू हाम्रै पछाडि थिए क्या, हामी सँगसँगै उनीहरू रेप हान्दै पारा देखाउँदै आइरहेको थिए, हामी एक्लै परेका थियौँ। मलाई त्यस्तो सस्पिसियस केही लागेको थिएन क्या। सो मैले के गरेँ भने बाइक लेफ्ट इन्डिकेटर दिएर उनीहरू जान्छन् भनेर मैले छोडिदिएँ, अब वेट गर्नु पऱ्यो साथीहरूलाई भनेर मैले ट्याक्क बाइक रोकेँ, इन्जिन अफ गरेँ। त्यसपछि चापी सापी चाहिँ केही निकालिनँ है मैले। अनि त्यसपछि त्यहीँ बसिरहेको थियौँ हामी बाइकमै, उनीहरू हाम्रै पछाडि थिए, उनीहरू पनि ट्याक्कै रोके हाम्रै साइडमा, हामी लेफ्टमा थियौँ, उनीहरू हाम्रै आडमा आएर बाइक रोक्यो। जुनले राइड गरेको थियो त्यसले हतार हतार हेलमेट खोल्न थाल्यो है। त्यसपछि मैले सोधेँ, म फ्रेन्डली मान्छे है, म जोसँग पनि फ्रेन्डली हुन्छु। मैले सोधेँ कि सेम यसरी नै भने, सोल्टी बाइक त खत्रै कुदायो त कुन बाइक हो भने मैले। अनि उसले पल्सर N250 भन्यो। उसले भन्दै गर्दा हेलमेट खोलिरहेको थियो। मैले यसो हेरेँ, उसको 2जना साथी, उनीहरूले ब्याक पकेटतिर, उनीहरूको आफ्नो ब्याक पकेटतिर हात हाल्न थाल्यो, उनीहरू केही निकालेको जस्तो गर्न थाले। उनीहरू हाम्रो बाइक भनौँ न ती आडमै थियो नि त, बाइक साइडमा आउनु थाल्यो क्या उनीहरू। मलाई त्यो अलिक सस्पिसियस लाग्यो क्या। विक्रम जुन मेरो पछाडि थियो ऊ पनि बोलिरहेको थियो, ओहो ब्रो दामी कुदायो यस्तो यस्तै भनिरहेको थियो। हतारमा के यो एकदम क्विक भयो क्या, हामीले रोक्यौँ, हाम्रो आडमा आइपुग्यो उनीहरू, हेलमेट खोल्न थाल्यो, पछाडि आफ्नो गोजीतिर के छामछुम गर्न थाल्यो, केही भनौँ न लाइक अब नाइफहरू केही निकाल्न लागेको जस्तो गरेर। त्यसपछि मैले ओहो यो काम छैन भने मैले बाइक स्टार्ट गरेँ, म टाप हानिदिएँ, अगाडि हानिदिएँ होइन। अनि उनीहरूले रोक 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 भन्यो है। सो हामीले रोकिनौँ, सो रोक्ने कुरै भएन नि है। अब सस्पिसियस लागिसक्यो, उसले के गर्ला के गर्ला। अब त्यो ठाउँ फेरि यस्तो के भन्ने क्या, त्यो 25 देखि 26 किलोमिटरको दायरामा त्यो बजार हो है। बजारमा कुनै पनि एउटा पसल पनि खुल्ला छैन। लगभग 11 11:30 बजिसकेको थियो। कुनै पेट्रोल पम्प खुल्ला छैन, कुनै पुलिस छैन, गाडी पनि एउटा दुइटा फ्याट्ट फुट्ट, त्यही पनि अर्को लेनमा त्यो त्यहाँ बिचमा एउटा ब्यारिकेड छ है। सो अब त्यो अप्सनमा हामीलाई फुत्किनु बाहेक केही थिएन। उनीहरू 3जना, हामी 2जना, अब ह्यान्ड टु ह्यान्ड भयो नि एउटा कुरो। सो हामी अगाडि लाग्यौँ, साथी कुर्ने पनि कुरा भएन। त्यसपछि खतरा चेज स्टार्ट भयो। मैले 118 120 हानेको छु क्या स्पिड। त्यति हुँदा पनि उनीहरूले हामीलाई चेज छोडेको छैन, हाम्रै पछाडि छ, हामीले रोक्न पनि मिल्दैन। अब रोक्यो भने त भेटिहाल्यो, अब उनीहरूसँग के छ के छ कसलाई के थाहा। सो मैले अगाडि लगाएँ। त्यसपछि के के हुन्छ हजुरहरू क्लिपमा हेर्नुहोस्। मसँग गोप्रो थियो, हेलमेटमा माउन्ट थियो, राति भ्लग गर्ने कुरा भएन, रातिको बाटोको भ्लग गर्ने कुरा भएन, जङ्गलको भ्लग गर्ने कुरा भएन। सो अफ थियो। र जब हामीले त्यो बाइक रोक्यौँ त्यसपछि त्यो जुन इन्सिडेन्ट भयो नि, उनीहरू त्यो बाइक साइक रोकेर ओर्लेर त्यो ब्याक पकेटमा हात हाल्न थालेपछि मलाई सस्पिसन भएपछि अगाडि बढाउन थालेँ मैले। त्यसपछि ओहो यो केही त हुनसक्छ भनौँ न, एउटा चाहियो नि त, प्रुफ चाहियो। त्यसको लागि चाहिँ मैले यो क्यामेरा त्यसपछि ट्याक्क अन गरेँ। त्यसपछिको क्लिप हो यो।
आयो आयो, फेरि तिनीहरू आयो उता।
सो हजुरहरूले देखिरहनु भएको छ कि त्यो केटाहरू अझै पनि हाम्रो पछि लागिरहेका छन्। त्यो काण्ड भइसकेपछि हामीले अगाडि ल्याइसक्दा पनि यिनीहरू हाम्रै पछि छन् अझै पनि। मेरो साथीले भनेको पनि सुन्नुभयो, केटाहरू आयो अझ कुदा भनेको छन् होइन। सो हामी अझ गइरहेको छौँ। देख्न सक्नुहुन्छ यो बजार छ, तैपनि कुनै मान्छे केही छैन। बल्ल एकजना मान्छे देखियो, त्यही पनि ऊ लोकल छ, उसलाई केही गरेको छैन, हाम्रै मात्र पछि लागेको छ, किन हो थाहा छैन। र अब हामी यिनीहरूबाट कसरी छुटकारा लिन्छौँ, कसरी मैले यिनीहरूबाट फुत्काउँछु, हजुरले हेर्नुहोला।
होइन तर यिनीहरूले के न के गर्थे यार, लुट्न चाहिँ खोजे
र हामीलाई पिछा छोड्दै नछोडेपछि हाम्रो भनौँ न पिछा गरेको गरे गरेपछि मैले यिनीहरूबाट छुटकारा लिनको लागि यसरी पेट्रोल पम्पमा हालिदिएँ है। यो पेट्रोल पम्प पनि कोही थिएन, सो मैले यसमा भित्र राखेँ। त्यसपछि इन्जिन सिन्जिन अफ गरेर त्यसपछि के भयो हजुरहरू क्लिप हेर्नुहोस्।
अलि अगाडि
अर्को पागलहरू लुटेर चाहिँ हो यार। कस्तो ठाउँ हो यार।
अलि अगाडि यहाँनिर गर्न।
तिनीहरू नै होइन गएको, तिनजना थिए
तिनीहरू नै हो क्या।
होइन होला। अब केटाहरू भेटिँदा है
पक्क बस बस फर्केर आउँदैछ
आउँदैछ,
तिनीहरू त होइन नि।
आएछन् फेरि भाग्ने। विशालहरूलाई फोन गर्न बरु,
कहाँ हो ब्रो, कहाँ हो? ल छिटो यहाँ,
ऊ तिनीहरू नै होला
हामी अगाडि आइसक्यो, छिटो
होइन, तिनीहरू
हो। आउनु
यिनीहरू पत्ता हुँदैन। ए हामीलाई त धन्य लुट्दै त्यो तिनजना थियो नि बाइकमा। अनि त्यसपछि हामीले जान दिउँ भनेर जान दिउँ, त्यसपछि हामी रोकेको, त्यसपछि आएर त तिनजना झरेर म चक्कु सक्कु निकाल्न थालिरह्यो नि, हामी त टाप हानिदिएको कसम। यहाँ आएर नि नपत्ता हेर त्यहाँ डोबेर म यहाँ आएर नि त्यसपछि बाइक उता हानेर राखेँ, अनि तिनीहरू कट्यो, अनि यता बसेको। हामी यहाँ बस्यौँ होइन, त्यसरी नै तिमीहरू जसरी नै आएर रोके, त्यसपछि तिनजना झऱ्यो क्या ट्याक्कै। अनि गोजीतिर हात हात यताउता गर्न थाल्यो, हामी टाप हानिदिएको।
साथीहरूले चाहिँ हामीले मजाक गरेको सोचिरहेका थिए, हामीले उनीहरूसँग प्र्याङ्क हानेको जस्तो सोचिरहेका थिए, तर उनीहरूलाई थाहा थिएन कि उनीहरूसँग हाम्रो भेट फेरि हुन्छ।
होइन तिनीहरूको इन्टेन्सन मैले बुझिनँ क्या अझै नि, के थियो होला इन्टेन्सन यार।
हामीले
तर ओए तर त्यति एरिया चाहिँ के हो यार, I mean कोही मान्छे पनि देखिनँ, न केही घर,
अँ
जङ्गलबाट थियो भन्। ए छोडिदे,
यो जुन हामीलाई रोक्नलाई आउँदैछ यो सेतो टी सर्ट लगाएको, यसले एक हातले रोक्दैछ र अर्को हातमा यसले केही वस्तु लुकाएको जस्तो देखिन्छ। हजुरहरूले पनि नोटिस गर्नुभयो होला कि त्यो हेलमेट हातमा लिएको मान्छेले हामी नै हो भनेर रियलाइज गर्ने बित्तिकै ऊ बाइकमा छिटछिटो हामीलाई फेरि चेज गर्नको लागि भनेर बाइकमा गयो। मैले यहाँ रोकौँ रोकौँ पनि भनेको, तर केटाहरूले रोकेनन्।
के हानिदिने हो, के हो मुजीहरू गर्न खोजेको के हो? हँ बाबा बुझेन,
स्लो जाँदेखि जाँदादेखि यिनीहरू
जाँदैन। मुजीको के हो प्रब्लम?
त्यसपछि चाहिँ जनकपुरको बजार आयो र त्यहाँ चोकमा चाहिँ हामीले एकजना पुलिस अफिसर देख्यौँ र उहाँसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र देख्न सक्नुहुन्छ उनीहरूले चाहिँ नरोकिकन गयो है। उनीहरू हाम्रो ट्याक्क पछाडि पछाडि गइरहेको थियो, हामीले रोकेको भए उनीहरू अभियसली पक्का रोक्न पर्ने थियो, तर जब उनीहरू पुलिसलाई देखे त्यसपछि उनीहरू रोक्ने विचार गरेनन् र अगाडि कटे। यदि उनीहरूको इन्टेन्सन राम्रो थियो, उनीहरूको सोच विचार राम्रो थियो भने उनीहरूले त्यहीँ पनि रोक्न सक्थ्यो नि। हो, यो पछि चाहिँ हामीलाई क्लियर भयो कि तिनीहरूको इन्टेन्सन गलत नै थियो।
सर तिनीहरूकै हामीलाई रोक्न खोजिरहेछन्।
हजुर
यो भर्खर जाने यो पुलिस के अरे यो
खोइ हाम्रो पिछा मात्र गर्छ नि त ए सर।
को हो?
तिनजना
त्यो तिनजना बाइकमा गइरहेछ।
अनि अघि नै आएर भन्नु पर्थ्यो नि अब।
होइन, हामी उतैबाट आइरहेको हो नि त, हाम्रै पछि पछि आइरहेको हो क्या। हामी अहिले सर्लाहीबाट आएको, जनकपुर जान आएको हो क्या।
सरलाईबाट केही भनेको थियो र तपाईँहरूलाई त्यस्तो बाटो छैन नि।
छैन
भन्नाले बाइक रोक्न मात्र खोजेको छ,
ए बाइक रोक्न खोजेको
तिनीहरू।
अगाडि जाने बाइक रोक्न खोज्ने, अनि हामी रोकेको छैनौँ, अनि फेरि पछि लाग्ने, फेरि अनि त्यसपछि रोक रोक ओए भन्ने।
तपाईँहरू यहीँ जनकपुर पुग्नुपर्ने हो।
हजुर
हजुर
आइसक्नु भएको छ अब।
आइपुग्यो होइन जनकपुर त,
अरू त केही भनेको छैन नि तपाईँहरूलाई
खै रोक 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 भने
रोक रोक भनिरहेको छ क्या, रोक्न खोजिरहेछ। त्यस्तो अब राम्रो, त्यसको राम्रो व्यवहार भनौँ न, त्यसको राम्रो नियत भएको भए त यहाँ पनि रोक्थ्यो होला नि त, हजुरलाई देखेर भएको थिएन होला।
त्यो। हजुर
तिनजना हो, एउटा बाइकमा तिनजना हो उनीहरू चाहिँ।
उनीहरू के अघि त्यो बाइक गयो नि, उहाँहरूले जुन बाइकले भन्नुभयो नि,
होइन, मैले भनेको तिन तिनवटा छ होइन, मान्छेमा त छ।
ए उहाँहरूले त्यही हिसाबले त गर्नु भएको छैन नि त,
अब झगडै गर्ने भए हामी यहाँ बस्थिनौँ नि त।
हिसाबले जान खोज्नु भएको। अनि उहाँहरूले त्यो हिसाबले सोच्नु भएको छैन, त्यो हिसाबले सोच्यो भने त उतै रोकेर होइन।
हो
अब होइन उहाँहरूले त्यो सिद्धान्तले चाहे त्यो हिसाबले होइन
हजुर हजुर
बाबु, जाडो अति भयो क्या हो।
छैन।
यसो जनकपुर त आयो होइन र अब
आउनुभयो आउनुभयो।
ल एउटा व्यवस्था गरौँ न त कतै।
होइन तपाईँहरू कुन ठाउँ जानुपर्ने हो?
हामी यतै होटल।
ए जानकी मन्दिर।
हजुर
अब जानकी मन्दिर भनेको तपाईँको अगाडि एउटा रामानन्द चौक आउँछ क्या, टक्क यस्तो बनाएको, त्यहाँबाट यतातिर लाग्यो भने ठक्क तपाईँ मन्दिरै पुग्नुहुन्छ।
हजुर हजुर यो एरियामा होटल पाउँछ सर?
क्यामेरा चलिरहेको छ क्या हो?
यो अनै छ हजुर।
ए सर
ल ठिकै छ। अरू केही तपाईँहरूलाई केही सहयोग गर्नु
त्यही नै हो।
अनि त्यस्तो त छैन अब त्यो होइन, उनीहरूको नियत के हो भनेर बुझ्न खोजेको क्या हामीले। राम्रो नियत भएको भए त यहाँ रोक्थ्यो, रोकेन।
हो? अकेलो
अब उनीहरू आफ्नो पारा हिँडे त केही हुन्थेन, रोक्न खोजेको छ।
हजुरहरू आएर रोक्नु भयो, त्यस्तै आएर रोक्थ्यो नि त।
हो ल जाउँ
हो त्यही त, हामीसँगै रोक्नु पर्थ्यो नि त त्यसो भए।
तपाईँहरू आउनुभयो, टक्क रोक्नुभयो।
हस् thank you sir, हजुरको
हस् ल, हस् सर, गुड नाइट सर,
हस्।
लाग्यो।
जाडोको बेला पनि सेवा दिइरहनु भएको छ। हस् सर,
हस्
हस् ल सर, हस् ल सर।
सो उहाँ अटोवाला दाइले चाहिँ को रहेछ म बुझिदिन्छु, मसँग आउनुहोस्, म पनि अलि अगाडिसम्म जान्छु भनेर हामी उहाँसँगसँगै लाग्यौँ होइन, गफ गर्दै लाग्यौँ। त्यसपछि हाम्रो भेट फेरि उनीहरूसँग भयो, तर हामीलाई चाहिँ थाहा थिएन उनीहरू नै हो भनेर। उनीहरू बाइक साइक लुकाएर हिँड्न थालिसकेका रहेछ।
होइन
होइन
खोइ बाइकमा थियो
सो हामी सोचेको थियौँ कि उनीहरू बाइकमै होलान् भनेर, तर तिनीहरू बाइक साइक लुकाएको कारणले हामीले चाहिँ त्यति बेला चिन्न सकेनौँ।
यो हो र।
होइन
ओ रियल यहीँ आउँदो रहेछ नि त।
ए रियल
के हो
ओइ रोक्नु ओइ Sir sir sir
ओइ एकचोटि रोकौँ न, के हो?
so हामीले चाहिँ रोकौँ रोकौँ के रहेछ, यिनीहरूले किन रोक्न खोजेको एकचोटि बुझाउन भनेर मैले केटाहरूलाई रोकौँ भनेको, रोक्नलाई मानेनन्, उनीहरू अगाडि अगाडि गए अनि त्यही भएर हामी नि गइदियौँ।
तिनीहरू नै हो।
के तिनीहरू त्यस्तै गुन्डै टाइपको हो? डाका नै रहेछन्। हजुर चिन्नु भयो, देखिरहनु भयो होला
मेरो सामने भन्छ दाइ दाइ रोको र दाइ, त्यही हो नि।
के?
त्यहाँ पुलिस छ नि भनेर त्यही
हजुर हस् दाइ, हस्, हजुरलाई एकदम धन्यवाद दाइ। हजुर रातभरि ड्युटी गर्नुहुन्छ क्या?
अब म पनि जान लाग्यो।
ए हस् दाइ, हस् ल,
के भयो?
ओके दाइ हस्। कहाँनिर छन् हो तिनीहरू? कुरा गरे हो, डाका नै रहेछन् रे क्या तिनीहरू, डाका नै हो रे।
कताबाट जाने?
हाम्रो त्यो तिनवटा केटाहरूसँगको यो चाहिँ मिटअप लास्ट थियो। त्यसपछि चाहिँ हामीले भेटेनौँ, तर हामीलाई चाहिँ भनौँ न अलि अनसेक्युर फिल भइरहेको थियो। त्यो हामीले होटेल बुक गरुन्जेलसम्म र होटेल खोजुन्जेलसम्ममा चाहिँ हामीलाई एकदमै अनसेक्युर फिल भयो है। हामीले चाहिँ अब भनौँ न हामी केटाहरूको प्लान के थियो भने म्याक्सिमम् भनौँ न 2500 3000को रुम खोजेर बस्ने, त्यहाँभन्दा पनि म्याक्सिमम् नजाने भन्ने कुरा थियो। तर यो इन्सिडेन्ट घटिसकेपछि हामीलाई लास्टै अनसेक्युर फिल भयो। त्यसपछि हामीले एउटा 3 स्टार होटल रहेछ त्यहीँ नजिकै, सो त्यसमा गएर हामीले स्टे गऱ्यौँ है। सो 5000 हामीले पे गऱ्यौँ। सो त्यही हो, बाइक पनि भित्रै पार्किङ थियो, सो त्यही भएर त्यो हामीलाई विन विन सिचुएसनै जस्तो टाइपको थियो। सो सेफ्टी वाइज एकदमै वर्थ it थियो। सो हामी त्यहाँ बस्यौँ। यो इन्सिडेन्ट भएपछि अब हामीलाई जे होस् जनकपुरलाई नाइटको बेलामा हेर्ने हाम्रो पोइन्ट अफ भ्यू नै चेन्ज भइसकेको थियो। सो लास्टमा क्वेसन के हुन्छ भने के तिनीहरू साँच्चै नै डाँका थिए त? सो हामीले यो भिडियोलाई आधार मानेर हेर्दा र सबै हामी भोगेको सबै हेर्दाखेरि मलाई चाहिँ उनीहरू भनौँ न उनीहरूको इन्टेन्सन, उनीहरू डाँका होस् चोर होस् त्यो छुट्टै कुरो, तर मलाई उनीहरूको इन्टेन्सन सही लागेको छैन, त्यति बेला पनि थिएन है। सो किनभने यदि उनीहरूको नियत सही थियो, उनीहरूको इन्टेन्सन पोजिटिभ थियो भने हामीले त्यो पुलिसकोमा रोक्दाखेरि उनीहरू त्यहाँ रोक्न सक्थे, उनीहरूलाई आएर हामीले यो कारणले रोक्न लागेको भन्न सक्थे, तर उनीहरू त्यहाँ रोकेनन्, उनीहरू डराए। सो यसले यो प्रुफ हुन्छ कि उनीहरूको इन्टेन्सन गलत थियो र यो भिडियोले पनि प्रमाणित गर्छ। साथै हजुरहरूले टेम्पो चालकको पनि हजुरले कुरा सुन्नु भइहाल्यो, उहाँ भनेको स्थायी बासिन्दा हुनुहुन्छ जनकपुरको, उहाँलाई सबै आइडिया छ। उहाँले पनि भन्नुभयो कि उनीहरू डाँका नै हुन् भनेर, र त्यो पनि एउटा राम्रो सबुत हो। साथै हामी होटेलको रिसेप्सनमा जाँदा रिसेप्सनिस्टसँग कुरा गर्दा पनि यस्तो यस्तो भयो दाइ भनेर कुरा गर्दा उहाँले पनि जनकपुर भनेको त यस्तै हो सर, रातिको समयमा अलिक डेन्जरस नै छ, यस्तै हुन्छ भनेर भन्नुभयो उहाँले पनि। त्यसपछि हाम्रो शङ्का झन् मजबुत भयो, उनीहरू डाँका नै हो भन्ने हाम्रो भयो। र भोलिपल्ट हामीले त्यहाँको लोकल बासिन्दासँग कुरा गर्दा पनि कुरा त्यस्तै त्यस्तै नै आयो। सो त्यही हो गाइज, अब हाम्रो चाहिँ एक्सपिरियन्स जनकपुरमा रातिको एकदमै वर्स्ट भयो है। सो हजुरहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने सोलो ट्राभल नगर्नु होला रातको समयमा, cause it might be dangerous है। सो हामीले त भोगिसकेका छौँ, हजुरहरूलाई यस्तो भोग्न नपरोस्। So thanks for watching guys, आजको लागि यति नै। अब भोलि चाहिँ जानकी मन्दिर दर्शनको भ्लग आउँछ। So stay tuned, bye bye.